जब छोरा मान्छेको आँखाबाट आँसु बग्न थाल्छ तब यो बुझ्नुहोस्, पीडा अनि समस्याहरू पहाडभन्दा पनि ठुला ठुला छन्। मतलबको लागि जोडिएको सम्बन्धहरू जति चाँडो जोडिने गर्छ उति नै छिटो टुट्ने पनि गर्छ। मेहनत गरिरहनुहोस्, सफलता मिले परिवार खुसी हुनेछन्, नमिले छिमेकीहरू। सधैँ बोलिरहने मान्छे, सधैँ हाँसिरहने मान्छे यदि अचानक चुपचाप भएको देख्नुभयो भने बुझ्ने गर्नु, चोट गहिरो लागेको छ। उसले मलाई केही नै होइन जस्तो सोच्यो अनि म पागल बने उसैको लागि ज्यान दिन तयार थिएँ। जिन्दगी कहीँ कता अल्झिएको छ, न आफै बुझ्न सके न कसैलाई बुझाउन सके। जिन्दगीभर सधैँ साथमा हुने साथी खोजिरहे, जिन्दगीको त्यो अन्तिम मोडमा आएर थाहा भयो आफूभन्दा ठुलो साथी अरू कोही हुन सक्दैन भनेर। खुसी देखिने जबरजस्तीमा मान्छेहरू अझ धेरै उदास हुँदो रहेछ। तिमीले यो कुरा त मजाले सिकाइदियौ कि हदभन्दा ज्यादा चाहनुले मान्छेलाई टुक्राइदिन्छ भनेर। अहिले म निकै कठिन परिस्थितिमा छु, जो मदेखि टाढा नभइदियोस् भनेर सधैँ म प्रार्थना गर्थे। आज उसैदेखि टाढा छु म। पीडाको लागि कारण जुनसुकै होस्, तर खुसीको लागि तिम्रो एक मुस्कान नै काफी छ। जब तिमीलाई मेरो जरुरत पर्ने गर्थ्यो, म मेरो सब थोक छोडेर तिम्रो साथमा आउने गर्थे। जब मलाई तिम्रो जरुरत पर्यो, तर तिमीले मलाई त्यही हालमा छोडेर गयौ। तिमी त्यो मान्छे हो जो अन्जानबाट एकैचोटि मेरो जान बनेको थियो। मलाई बदनाम गर्ने मन छैन आफ्नै मायाको, यदि कसैले सोधे हल्का मुस्कुराइदिने गरेको छु। पहिले यो मान्छे उसको लागि ज्यान हुने गर्थे, आज यही मान्छे उसको लागि अन्जान बनेको छ। अरे दुश्मन भएको भए पो रिसमा आएर चोट पुर्याउन खोज्थ्यो। अरे ऊ त आफ्नैहरूमा एक थियो, त्यसैले त हाँसी हाँसी चोट दियो। जब दुनियाँलाई थाहा नदिने तिमीलाई माया गरेको थिएँ, जब तिमीबाट पीडा मिल्दा कसरी दुनियाँलाई सुनाउन सक्छु र? तिमी साथमा त छैनौ, तर चाहना त छ। दिलमा चोट दिएको छौ, तर अझै माया त बाँकी छ। बेरङ्गिन जिन्दगी भए पनि तिमी बिनै सजाउने मन त छ।
जिन्दगीमा सबै कुरा होस्, तर भगवान म चाहन्छु एकै मान्छेबाट माया र घृणा एकै साथमा कहिले पनि नहोस्। आँखा चिम्लेर तिमीसँग मिल्न सिवाय मसँग अरू कुनै तरिका छैन। लडाईँको रणभूमिमा छु, हेरौ यो युद्धमा तिम्रो याद कि मेरो जित हुनेछ। यदि मैले जिते इतिहास रचिनेछ, नभए मृत्यु स्वीकार्य छ। लाखौँको भिड होस्, यदि त्यहाँ आफूले खोजेको मान्छे छैन भने त्यो भिड पनि सुनसान नै लाग्दो रहेछ। शरीर मात्र जिउँदो देखिन्छ, भित्रैबाट त उहिले नै मरिसकेको छु। नसिकाऊ मलाई जिन्दगी के हो भनेर, मैले भोगेको छु, बुझेको छु। आउने हरेक चुनौतीहरूलाई हाँसी हाँसी अँगालेको छु। तिमी कति भाग्यमानी मान्छे रहेछौ, तिमीलाई माया पनि यो दिलले खुबै गरे, अनि यो आँसुहरू पनि तिम्रै लागि खसिदिन्छ। तिम्रो झुटलाई त मुस्कुराएर स्वीकार्ने म, तिम्रो मायालाई कसरी अस्वीकार गर्थे होला, किनकि तिमीप्रति मेरो माया थियो, समर्पण थियो, त्याग थियो, अनि तिमीसँग देखेका असीमित सपनाहरू थिए। हुन त निकै बोलिरहने मान्छे हो म, तर परिस्थितिले चुप बस्न सिकाइदिएको छ। जिन्दगी हो, कसैले आफ्नो लागि जिउछ, कसैले अरूको लागि नै बिताइदिन्छ। हो, दिल त दुखेकै हो, र पनि यो दिलभित्र तिमी नै छौ। निकै भरोसा गरेको डाली थियो, लागेको थियो मजाले अड्याउँछ भनेर, तर सोचे भन्दा पनि कमजोर रहेछ। खै दोष कसको थियो, मेरो भरोसाको कि त्यो डालीको?